म यहाँ क्यामेरामा यहाँ आउनु लाग्छ त, त्यहाँ भिडियो क्लियर आउनु लाग्छ कि नै, हामी फ्रेममा आउनु लाग्छ कि नै त्यहाँ हेरे, त्यो डब गरेर हाल्नुपर्ने हो। ल टक्कले क्यामेरा पछाडि छ, अनि हामी चाहिँ अङ्कल म अगाडि, बुवालाई चाहिँ क्यामराम्यान बनाइदिएको छु। हजुर, अरे यो टिकटक यो त सबै हेर्दा अनि यो त झन् युट्युबमा हालेपछि, युट्युब र फेसबुकमा हालेपछि अटोले तलै छोडिदियो। माथि उहीँ लगाए पनि म त हाफ प्यान्टै चेन्ज गर्ला, हाफ कट्टु लगाउला सोचेको छु झन्। यो झ्याउ हुन्छ क्या उकालो चढ्ने बेला, यो जिनका प्यान्ट अलिक खतम। अब हामी हाम्रो यात्रा माथि मन्दिरसम्म। मोबाइल छुट्ला यार फेरि, किनकि मोबाइल भनेको त इम्पोर्टेन्ट हो नि त। यहाँ तल मजाले क्लियर आवाज आइरहेन, कटेर आइरह। हजुर ल म त्यहाँ गोजीमै होला। कति भयो अङ्कल? 11:30 भयो। ल आधा घन्टामा फर्किहाल्नुपर्छ, किन भनेपछि माथि पनि पुग्नु छ नि त हामीले होइन। So hey guys, welcome back to my new vlog and new episode. र तपाईँहरूलाई स्वागत छ एक्सप्लोजर भिडियो, अनि त्यसपछि गएर भ्लगमा एक्सप्लोजर भिडियोहरू चाहिँ म पछि हाल्छु, के हो कस्तो होइन। I mean आज चाहिँ हामी जाँदैछौँ पहाड। पहाड कहाँ भन्दाखेरि हाम्रै अब देउता, हाम्रो कुल होइन, कुल पितृ, सरी पितृ भन्दा आयो, कुल जहाँ हाम्रो मेन कुल हो उहाँ चाहिँ आज हामी जाँदैछौँ। विशेष अलिक काम, अनि त्यही पनि अब अङ्कल र बुवाको काम थियो। अनि म चाहिँ अब खालि त्यत्तिकै नै छु। अझ स्क्रिप्टहरू लेखिराखेको थिएँ, अनि त्यस्तै भयो, आर्टिस्टहरू पनि धोका भयो भनौँ न आर्टिस्टहरूबाट। अनि त्यो भएर चाहिँ स्क्रिप्ट दुई भागको स्क्रिप्ट लेखेर बसेर खालि बस्नुभन्दा बरु एउटा भिडियो बनाऊँ न त, आफूलाई पनि हुन्छ त्यत्तिकै बस्नुभन्दा। त्यो सोचले चाहिँ म जाँदैछु होइन। अनि बाटो चाहिँ त्यही हो, अलि अप्ठ्यारो छ। अनि हामी कति बजी बुवा? यस्तो छ बाटो चाहिँ। हजुर कति बज्यो, कति बज्यो? अनि यो चिम माउन्ट किन्न चाहनुहुन्छ भने अहिले यस्तो अफर चलिरहेको छ, यस्तो अफर चलिरहेको छ, 1K को रेन्जमा पाउने यो समथिङ त्यो भनौँ न, डेलिभरी चार्ज सहित 450, 500 समथिङ त्यति भेटाउँछ। मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएकै छु, गएर चेकआउट गर्नु होला। बाटो चाहिँ यस्तो भत्केको छ, छ्यामा कसले हगेर रहेछ यार, गनाउँदैछ यहाँ यत्रो टोइलेट भएर पनि। अहिले त हाम्रो चाहिँ अब घर नदीको ढिकमा छ होइन, त्यही हो। ल अहिले चाहिँ हामी पसलको लागि आन्टी छ, 10-20को आन्टी, अनि चाउचाउ 60 रुपियाँको चाउचाउ दिनु 20वाला। अनि त्यसपछि गएर होइन तिन प्याकेट,
20 वाला 5 प्याकेट।
कति हाल्ने?
तिन प्याकेट हाल्नु कि 5 प्याकेट हाल्नु?
भइगयो त्यो धेरै रोटी ल्याएको।
तिन प्याकेट। अनि
छुर्पी दिनुहोस् एउटा पवन।
अनि बिस्कुट कतिवाला छ?
10, 20 वाला।
20वाला दुईवटा, तिनवटा दिनु,
पवन कति हो?
10 रुपियाँ।
ए
तिनवटा दिनु।
पार्ले दिन्छु।
पार्लेजी नै अरू दिनु, पार्लेजी नदिनु। त्यो 20वाला हो
मिठावाला दिनु न, ओ क्रिमवाला
10 वाला 20 दिउँ,
क्रिम
20 वाला दिउँ।
दिनु। क्रिमवाला
20वाला कुन हो, कुन हो देखाउनु त। त्योभन्दा त बरु त्यही ठिक हुन्छ, त्यही दिनु। त्यो कोकोनटवाला हो कि क्रिमवाला हो त्यो अहिले तपाईँले देखाउनु भएको अगाडि?
ओ पाइन्छ।
यो वाला वाला
क्रिमवाला हो, दिनु।
हजुर 10 वाला हो।
10वाला हो, 50 रुपियाँको त्यो दिनु।
50को।
प्याकेट कतिको हो र? कहाँ क्रिमवाला हो, क्रिमवाला हो र?
पाकेका दिएछु।
कोकोनट बिस्कुट होइन यो त?
होइन कि कोकोनट।
ल ठिक छ, चारवटा दिनु, दुईवटा हजुर।
त्यो झिल्लीमा राखिदिनु।
झिल्ली त दिएला नि त। अनि
ए एउटा धुप दिनु, 20 रुपियाँको दिनु मेगातिर।
पेसेन्जर मिलाएर मिलाइराखेको हुन्छु, नम्बर लगाएर परेपछि चाहिँ।
500 दिए हुन्छ, 500 दिएन भइजाला त, हुँदैन पछि आउने त हो।
यही बाटो होइन?
हजुर,
यो ठाडै जानु पऱ्यो अब त, सिधै पऱ्यो। ओइ यो त, यो त
यहाँनिर यति कुलेर फेरि
धेरै सालको पहाड नचढेको,
अब थाहा हुन्छ पहाड चढ्या।
56 सालदेखि गएको छैन।
ल ल
ल
ल त सालाजी, अब उतै भेटौँला कि अब आउने बेला अब कसो हुने हो होइन?
पैसा साटेर
आउने त माथि अलि यहाँ पुग्नु लगभग 1 घन्टा जति छ भने चाहिँ अगाडि नै पुग्नु
ल
हुन्छ।
मेरो नम्बर लिनु भएन?
हजुर।
अब त तपाईँ अब यताबाट जाँदाखेरि यो बाटो गयो भने
टनकपुरे
मर्कनबाट गएपछि हाम्रो होटलमा
ल उकालो लाग्यो अब।
म त झन् कहिले गएको धेरै साल भयो।
अटो त त्यहाँ रह्यो हाम्रो त्यो। ल यहाँदेखि अटो फर्किँदैछ, हामी पैदल यात्रा यहाँदेखि है, पैदल यात्रा, पैदल यात्रा, पैदल यात्रा। म त वहीँ त्यो उहाँसम्म गोरेटा बाटोसम्म पुगाइदिन्छन् कि सोचेको थिएँ, त्यहाँदेखि नै सजिलो हुन्छ क्या। सट्टा 500-600 रुपियाँ दिइदियो क्या अङ्कलले, 500 रुपियाँ दिन्छ।
जेर्बो हुने होइन, जेर्बो नै भयो यो।
यो गोरेटो बाटो गोरुबाटो।
बुकिङ गरेको रत्नागिरीबाट आउने बेला यो चाहिँ 300 350 रुपियाँ लियो।
अरे अङ्कल यहाँ त जुगाड होला हौ। सुनिल कि मेरो आवाज आउन लाग्छ कि? हेलो हेलो, म यहाँ क्यामेरामा यहाँ आउनु लाग्छ त, त्यहाँ भिडियो क्लियर आउनु लाग्छ कि नै, हामी फ्रेममा आउनु लाग्छ कि नै, त्यहाँ हेरे त्यो डब गरेर हाल्नु पर्ने हो। ल टक्कले क्यामेरा पछाडि छ, अनि हामी चाहिँ अङ्कल म अगाडि, बुवालाई चाहिँ क्यामराम्यान बनाइदिएको छु। हजुर, अरे यो टिकटक यो त सबै हेर्दा अनि यो त झन् युट्युबमा हालेपछि, युट्युब र फेसबुकमा हालेपछि अटोले तलै छोडिदियो।
पैसा कपडा लगाउनु।
माथि उहीँ लगाए पनि म त हाफ प्यान्टै चेन्ज गर्ला, हाफ कट्टु लगाउला सोचेको छु झन्। झ्याउ हुन्छ क्या उकालो चढ्ने बेला, यो जिनका प्यान्ट अलिक खतम आपत्ति हुन्छ।
त्यो पनि हो हुन त। ल दियो भइगयो। देखि रातो बटन होला, रातो भइहाल्यो त्यो दाब दाब त्यो बटन होला रातो। ए यो बटन दाबेपछि बन्द हुन्छ क्यामेरा। ल ल अब फुटेज अब यो डब गर्नुपर्ने हो नि त, एक्सप्लोजर गर्नुपर्ने हो। त्यही भएर टक्कले क्या खतरा दामी आएको छ यार, दामी आएको छ, क्लियर आइडिया छ। यहाँनिर पहिला यहाँ पनि क्याम्प बनाएको थियो नि त उहीका बेला, लकडाउनका बेला। यहीँ हो, म क्याम्प त म थियो र यहाँदेखि उता नै जान्दिन्थ्यो नि त सालगाडी।
किन?
अब कोरोना फैलिएको थियो नि त उतिखेर, त्यो कारणले गर्दाखेरि आवत जावत बन्द गरेको थियो।
ए
भिडान्त हुने ठाउँ कहाँ हो भने चाहिँ यो अब हाम्रो यो मसुरियानी पट्ट छ अरे त माओवादीले। अब यस्तो गएर
सरकारी जाने बाटो त यहीँ बनाउनु पर्छ क्या
यही त हो त बाटो त यही हो र। अब गाडीको कहाँ यति उकालो तान्दो, ठाडै उकालो हुने भयो त यो त।
गाडीको।
कतिसम्म बस्यो म त्यहाँदेखि
उता
भयङ्कर यो सर्टकट हो।
आउँदैन।
हेलो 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 हेलो, घर गाउने कहाँ छन् त? Hello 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 hello, आवाजै आइरहेन। सिग्नल गर्ने प्रब्लम हुन्छ कहिलेकाहीँ, तर उच्च ठाउँमा जाउँ जहाँसम्म त टिप्नुपर्ने हो।
वरपरि हो।
माथि माथि अझै माथि हो।
म त
उता हो।
त्योभन्दा नि अझ माथि हो अङ्कल, अझ
मैले पनि 1.5 वर्ष आया हो।
पुरा काला गरेर।
त्यो सिधै अगाडि यहीँ नि त पुरानो छ, नयाँ त अझ माथि छ। नयाँ ऊ ठ्याक्क यो रजेगडाको यो जाने बाटोबाट छ त्यहाँ छ। अहिले त कहाँ छाडिहाल्यो भन्न सुन्यो, अगाडि अफिसमा गएको बेला भन्न लाग्यो केटा निकल्यो भन्न लागेको छ।
अब के काम छैन यो जङ्गलमा। माओवादीले डेरा बनाएको आर्मीको। यो पनि
पहिला चिने हो क्या लकडाउनको बेला। सेनिटरी बस्ती टोइलेट सोइलेट केही हो त। त्यो पनि हो भन्नु। पहाड पानी त्यति नआएर रहेछ भन्ने बुझियो, नत्र त यतिको कहाँ यो त नमनमै भलायो भने हुने ऊ हो त, खोजेर जानुपर्ने हो नत्र।
यहाँनिर
यहाँ निस्क्यो ला पहिरल गएछ।
नेपाली हिउँदोतिर म अब मजा लाग्छ त यो रजमा रजमा गएर मजुर लगाएर त्यो जङ्गल पुरा खराएर बनाउने त्यो के भन्थ्यो
सुन्तला
अनि
कहाँको?
क्या
रजमा के रजमा
पुरै
ए अँ
हिउन गइबर त्यो फाँडेर भन्न।
जङ्गल खाएर आगो लगाएर अनि यो कफी अहिले बिउ बिजनको लागि त्यहाँ माको
अँ
ए कफी राम्रो छ अहिले,
1.5 लाखको माको ल्याएको महिनाले
अँ कुन्टल।
मैले अब यहाँ लाखको बिउ आएको छ
1 लाख रुपियाँको बिउ के
ए हजुर हजुर।
ल्याएको त्यहाँ अनि त्यो पनि मान्छे लगाउन पुरै पकेटमा त्यो
हो। त्यो फार्म भँदै बेला हामीलाई पनि खबर गर।
1000
अब चाहिँ हामी यहाँ पुग्यौँ। म चाहिँ अब ओकी टोकीको रेन्ज चेक गर्दैछु। लमसम भनौँ न 15-20 किलोमिटर जति त्यो रेन्जमा चाहिँ म आइसकेको छु अहिले। हेलो हेलो, आवाज आइरहेछ, आवाज आइरहेछ, हेलो हेलो। यो चाहिँ हाम्रो केरा ल्याउने झुलुङ्गे पुल। अनि यहाँ चाहिँ हामीले गर्थ्यौँ के भनेपछि झुलुङ्गे पुलबाट जाउँ।
पुल आइरहेछ, क्लियर छ, आवाज क्लियर छ। बाहिर बाहिर गएर है, बाहिर गएर, बाहिर गएर, बाहिरबाट बोल, भित्रबाट भित्र जाऊ भने चाहिँ बाहिर जाऊ है, बाहिर। रेन्ज दिइरहेको छ, तर यो गहिरामा हुनाले नै हो अल्टिभिया।
ओ
यो बुवा क्यामेरा लगेर जायो। ओ बुवा, हेलो बुवा, उहाँ कसले भिडियो बनायो लियो, त्यहाँ कसले भिडियो बनाइदियो लियो। यो बेल्ट समात उता, उहाँ उहाँ ऊ त्यही कुनाबाट बनायो है, मलाई देखिने गरेर क्यामेरा नहल्लायो जायो। ल अब रेकर्ड गर्नुभयो बुवाले चाहिँ, किनभने चाहिँ आज मसँग क्यामेराम्यान पनि छैन, त्यही भएर बुवालाई मैले रेकर्डको लागि उ गरेको छु। पुल हल्लिँदैछ, झुलुङ्गे पुल। भ्यू चाहिँ यस्तो छ है, एकदम अक्खा छ। त्यो बाटो हामी आएको गोरेटो बाटो। ल हिँड हिँड हिँड। ल अङ्कल चाहिँ अगाडि गइसक्नु। ल बन्द गरिदियो। ल पानीको मूल पनि फुट्या रहेछ, चिप्लो होला है, अलि विचार गरे। यस्तो छ यार पानीको बहाव। अब बर्खा सिजन हो, रिस्की हुन्छ रिस्की। यस्ता ढुङ्गा छन् बाफ्रे। हो ल त्यो ओह्रालोबाट आएको चाहिँ हामी त्यो ओह्रालोबाट आयो, अब यो ओह्रालोमा जाँदैछौँ। हैट ओहो गाह्रो छ गाइज, गाह्रो छ। मैले गिम्बल सिम्बल सबै ल्याएको छु, तर अब यस्तो हो कि बुवालाई चलाउन आउँदैन, मैले त्यो टाइप सी ल्याउन बिर्सेँ क्या, त्यही भएर गाह्रो छ। ए आछ आछ, टाइप सी पनि आछ। ल ओटिजी लाएर गर्नुपर्छ अब। त्यो खल्ल्यात खुल्लुत भयो त्यो पेट त। ओहो यस्तो झुकेर हिँड्नुपर्छ यार। अझ त्यो माथि उकालो, त्यो उकालो, त्यहाँदेखि त्यहाँ त्यहाँ त्यहाँदेखि त्यहाँ टुप्पा, अनि गाउँ पुगिन्छ। ओहो
ए मैले पैसा कमाएको
अब यहाँदेखि चाहिँ भ्यू एउटा मस्त भ्यू देखाउँछु म हाम्रो गाउँको, तर अहिले धुन्दी लाग्यो हुनाले नदेखेला, केही छैन। आवाज आइरहेछ आइरहेछ। हेलो हेलो जानु, हेलो। यहाँ हरियो बल्छ, फ्रिक्वेन्सीले काम गरिरहेको छैन अहिले चाहिँ। त्यहाँ तल काम गरिरहेको थियो, त्यो एरियामा काम गरिरहेको थियो, एरियामा। हेलो हेलो हेलो, आवाज आयो कि आएन? हेलो हेलो। ओहो ल अहिले चाहिँ एडभेन्चर गर्न आएको जस्तो छ।
उयो यहाँ रहेछ यार। उयो औषधि
ऊ त्यो सेतो फुल वालो, ल पछि लैजाउँला।
अँ पछि काटेर गर्नु।
अँ नबोल,
अँ
जडीबुटी एकदम
त्यसलाई गन्ना खाए जस्तो खानु।
जडीबुटी
अनि
टर्रो होला, टर्रो।
तर भन्ने अँ उयो के चिजको लागि मैले लेखाएको
बुवालाई पनि थाहा छैन अहिले एक्ज्याक्ट।
लेखाएको छु मैले।
यहाँ केटाहरूले सुट गरे भने क्या भिडियो, र अहिले म भ्लग सुट गर्दैछु। गाह्रो छ गाह्रो छ गाह्रो छ। ए हे ओहो ल बल्ल गाउँ पुग्यो, एउटा गाउँ। ए पेट त खल्ल्यात खुल्लुत भयो, अहिले त भोक लागिरहेछ। अब जहाँसम्म कोसिस गर्छु आफ्नो कुल देउता होइन, अनि देवी देउता ठाउँ पुग्ने। यो बाटो यहीँ जाउँ। क्या भयो बुवा?
यो पनि राम्रो।
पसिना छुट्यो कहिले नहिट्या उनीहरूले। ल ठिक छ। हिजो एकदम बवाल लागिरहेको छ। अझ अङ्कल, म, बुवा होइन, हामी सबै आएको छौँ। हैट त्यही हो। ल अङ्कल यता हेरिदियो त, फेसबुकमा हालौँला ल पछि। पहाड गाउँ भन्ने हुन्छ त। आइया हैट। ल त्यहाँको भ्यू चाहिँ ल पछाडिको भ्यू देखिँदैन, म क्यामेराले क्याप्चर गर्छु। क्यामेराले क्याप्चर गरिसकेपछि म त्यो के भन्छ एक्सप्लोजर भिडियोमा चाहिँ हाल्छु है त। योमा चाहिँ हाल्दिनँ, एक्सप्लोजरमा हाल्छु क्यामेराबाट खिचेको सर्टहरू। ल म त भ्लगर होइन, भ्लगरलाई चाहिँ अब के चाहिन्छ भन्दाखेरि कन्टेन्ट, अनि how content होइन। त्यही भएर आज म प्लस एक्सपोजर के भन्छ I mean त्यही भन्छ जे भन्छ होइन, मलाई त्यति राम्रो थाहा छैन त्यति राम्रोसँग। अब के हुन्छ भने चाहिँ हेर्दाखेरि सबै कुराहरू मिस्टेक भएको हुन्छ। अहिलेको अहिले क्या खतरा घाम उदायो। यो एउटा सिन चाहिँ लिन्छु, टेकअप गर्छु सिन, अनि एउटा तेर्सोमा लिन्छु होइन। यो पहिलो गाउँ हो हाम्रो। पहिला चाहिँ यहाँ केराबारी हुन्थ्यो, केराहरू हुन्थ्यो। अहिले चाहिँ यहाँ छ के भन्दाखेरि मकैबारी दर्याम दर्याम है। I mean मैले यो चेस्ट माउन्ट किनेर पनि एउटा एकदम किने एउटा भनौँ न मलाई लास्टै हेल्पफुल भयो होइन। अनि त्यही पनि तपाईँहरूलाई कस्तो लाग्यो भिडियो चेस्ट माउन्टको चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला। तर त्यही पनि डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु चेस्ट माउन्ट भनेर, लिङ्क क्लिक गर्नु होला अनि किन्न सक्नुहुन्छ तपाईँले त्यसपछि है। किन लिँदा हुन्छ, यही नै हो, यस्तै नै हुन्छ होइन। तर यो इलास्टिकवाला हो, एउटा उस्तोवाला पाउँछ, नतन्किने नतुन्किने खाले पाउँछ, त्यो बलियो हुन्छ तर महँगो पर्छ, 1500 2000 समथिङ पर्ला त्यसलाई चाहिँ। त्यो पनि चाहिन्छ भने मलाई भन्नु होला, म अरू यसको पार्ट टूमा यहाँ एक्सप्लोजर भिडियोमा लिङ्क छोडिदिन्छु, त्यसको कमेन्ट गर्नु होला। म माथिबाट जहाँसम्म यो गाउँको भ्यू देखाउने कोसिस गर्छु है त। कुकुर छ क्या हो, गाह्रो छ त यार है, अलि रिक्स छ गाडीहरू घर घरमा। ल बल्ल बल्ल अब यहाँदेखि चाहिँ यात्रा अझै सुरु हुन्छ है। एकदम बवाल भ्यू। अब यहाँदेखि पुरा भ्यू आउँछ, पुरा भ्यू लिन्छु गाउँ पनि। अहिले यो बर्खा सिजनमा चाहिँ अहिले पातहरू पलाइरहेको हुन्छ होइन, पानीले गर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि चाहिँ नहोला। ल यस्तो छ यहाँ गाउँमा। यहाँ त गाडी पनि पुग्छ, गाडी पुग्छ, यो यहाँ पुग्छ भने हो त
यताबाट पुरै तल जान्छ।
जहाँनिर त्यो हामीले मैले देखाएको थिएँ नि
तपाईँ कहाँ लिनुहुन्छ?
आमको बुटानिर, आमको त्यहीँनिर हो क्या अघि मैले देखाएको ठाउँमा। ल एकदम पसिना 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 भइसक्यो। यहाँ त पसल हटाइसकेको रहेछ, पहिला त पसल थियो। नानु आम्मा कुकुर खतरा पाले, खतरा डगी पालेको छ नि त। यो दोकान हो, यो दोकान हो हामीले गरिरहेको। म एउटा सर्ट लिन चाहेँ।